अबको आजको यो भिडियोमा चाहिँ हामी अब यो जुन टाइटल र अमाउन्ट छ, टाइटल र अमाउन्ट चाहिँ सुरुमा नै हाम्रो पेजमा डिस्प्ले भइरहेको छ। अब हामीले यसमा के गर्छौँ भन्दाखेरिमा जब पनि हामीले यो फ्लोटिङ बटनमा क्लिक गर्छौँ अथवा माथि रहेको आइकन बटनमा क्लिक गर्छौँ, त्यसपछि मात्रै हाम्रो यो चाहिँ टाइटल र अमाउन्ट चाहिँ पपअप भएर आउनु पर्यो। जति बेला युजरले चाहिँ टाइटल र अमाउन्ट एड गर्न चाहन्छ त्यति बेला मात्रै पपअप हुनु पर्यो। अहिले सुरुमा नै पपअप हुनु भएन। त्यसको लागि हामी के गर्न सक्छौँ त? एकदमै भिडियो इम्पोर्टेन्ट हुनेवाला छ आजको, राम्रोसँग हेर्नुहोला। म तपाईँहरूलाई बुझ्ने तरिकाबाट एकदम सजिलो तरिकाबाट बुझाउँछु। सर्वप्रथम हामी के गरौँ भने मेन डट डार्ट जुन यो पार्ट छ यसभित्र आइसकेपछि यो कमेन्टलाई म डिलिट गरिदिन्छु अहिले। र स्टेटलेस विजेट छ, यहाँनिर म एउटा मेथड बनाउँछु त्यो काम गर्नको लागि। र मेथडको नाम मैले इनपुट फङ्सन भनेर राखेँ, तपाईँहरूले आफ्नो इच्छाअनुसार जे पनि राख्न सक्नुहुन्छ। र यति गरिसके पछाडि इनपुट फङ्सन भने फङ्सन त यस्तो हुन्छ होइन। सो यो भइसकेपछि अब तपाईँले के गर्नु पर्यो भने एउटा मेथडको नाम तपाईँले याद गर्नु पर्यो। सो मोडल बटन सिट भन्ने एउटा मेथड हुन्छ जसले एउटा आर्गुमेन्ट कन्टेक्स्ट लिन्छ भने अर्को आर्गुमेन्ट बिल्डर लिन्छ। कन्टेक्स्टले कुन यो कन्टेक्स्ट लिन्छ भन्दाखेरि यो तलको बिल्ड कन्टेक्स्टमा भएको कन्टेक्स्टको भ्यालु चाहिँ यहाँनिर हामी पास गरिदिन्छौँ। तर कसरी पास गर्ने भन्दा सर्वप्रथम हामीले के गर्छौँ, बिल्ड कन्टेक्स्ट भन्ने यसको सरी टाइप्स हुन्छ र सिटिएस भन्ने मैले यसको भ्यालु लिएँ र त्यो भ्यालु लिएर जस्ट म यहाँनिर चाहिँ सिटिएस भनेर यसलाई पास गरिदिन्छु। र यो पास गरिसकेपछि बिल्डरभित्र चाहिँ एउटा एनोनोमस फङ्सन छ र त्यसभित्र हामी के गर्छौँ भने फर्स्ट स्टेपमा यहाँनिर एउटा अन्डरस्कोर मात्र राखिदिन्छौँ। यहाँ आएको भ्यालु चाहिँ यो सिटिएस भन्दा फरक भ्यालु हो, यहाँ एउटा भ्यालु आउँछ तर त्यो भ्यालुलाई हामी केयर गर्दैनौँ भन्न खोजेको हो। भ्यालु चाहिँ आउँछ तर हामी त्यो भ्यालुलाई केयर गर्दैनौँ भनेर भन्न खोजेको हो। सिम्पल यति कुरा भयो। र यो गरिसके पछाडि अब हामी के गर्छौँ भन्दाखेरि रिटर्न गर्ने काम गर्छौँ। रिटर्न गर्दाखेरि हामीले जुन यो पेज डिस्प्ले गराउने कुरा गरेको छौँ टाइटल र अमाउन्ट, टाइटल र अमाउन्ट त हाम्रो न्यू ट्रान्जेक्सनभित्र छ, ठिक छ। यो न्यू ट्रान्जेक्सनको कोडमा हाम्रो टाइटल र अमाउन्ट देखिन्छ, तर कुरा के छ भने टाइटल र अमाउन्ट चाहिँ युजर ट्रान्जेक्सनले ह्यान्डल गरिरहेको छ। यो युजर ट्रान्जेक्सन भनेको स्टेटफुल विजेट्स हो। सो हामीले के गर्नुपर्ने हुन्छ भने न्यू ट्रान्जेक्सनभित्र इनपुट मेथड पनि यहाँ पास भइरहेको छ। इनपुट न्यू ट्रान्जेक्सन मात्रै होइन, यो मेथडको रिफरेन्स पनि पास भइरहेको छ। सो अब हामीले यसलाई मेन र डाटमा ल्याउनु पर्ने हुन्छ, जुन चाहिँमा हामीले के गर्छौँ त भन्दाखेरिमा अब यो युजर ट्रान्जेक्सनभित्र भएको यो लिस्टलाई हामीले कपी गर्छौँ। सबै लिस्टलाई पुरै कपी गऱ्यौँ हामीले, यहाँसम्मको पार्टलाई नै कपी गऱ्यौँ, यहाँसम्मको पार्टलाई कपी गऱ्यौँ, कन्ट्रोल सी गर्छौँ र मेन र डाटमा ल्याएर हामी के गर्छौँ, यो स्टेटलेस विजेट छ, योभन्दा तल हुने तरिकाले हामीले पेस्ट गरिदिन्छौँ। र पेस्ट गरिसकेपछि हामी ट्रान्जेक्सनको जुन पार्ट छ यसलाई हामीले पहिला इम्पोर्ट गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सनलाई हामीले इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरेँ मैले डट स्ल्यास मोडेल्सभित्र हाम्रो ट्रान्जेक्सन जुन छ यसलाई मैले इम्पोर्ट गरेँ र यो हाम्रो इरर चाहिँ अब सेट स्टेटको कुरा आइरहेको छ। ओके, स्टेटलेस विजेट छ र सेट स्टेट भन्ने त हाम्रो स्टेटलेस विजेटभित्र कन्टेन्ट गर्न सक्दैन। सो स्टेटलेस विजेटलाई हामीले स्टेटफुल विजेटमा कन्भर्ट गर्नु पऱ्यो। कन्ट्रोल सिफ्ट are press गरेँ मैले र मेन डट डाटलाई पनि म के गर्छु त भन्दा स्टेटफुल विजेट्समा हामी कन्भर्ट गर्छौँ। कन्ट्रोल सिफ्ट are गरेँ मैले, कन्भर्ट टु स्टेटफुल विजेट्स आयो र मैले स्टेटफुल विजेट्समा कन्भर्ट गरेँ। अब तलको मेरो इरर हटिसकेको छ र बाँकी इरर के छ अब त्यसलाई हामी छानी छानी खोजी खोजी यसलाई के गर्छौँ त भन्दाखेरिमा हामी चाहिँ सल्भ गर्छौँ है त। सो यहाँ केही इरर आइरहेको छ भन्ने लाग्छ मलाई। ओके, यहाँनिर इरर आइरहेको छ, रिटर्न गर्न बाँकी छ। अब रिटर्न हामीले के गर्छौँ त भन्दाखेरिमा रिटर्नको फर्मेटमा चाहिँ हामीले न्यू अनि त्यस पछाडि ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। न्यू ट्रान्जेक्सन गर्छौँ र भित्र हामीले मेथडको नाम जुन छ त्यसलाई पास गर्छौँ इनपुट मेथड भनेर। इनपुट मेथड भनेर पास गऱ्यौँ। जस्ट यति गरिसके पछाडि अब हामीले यहाँ तल जुन कल गरेको छौँ युजर ट्रान्जेक्सनलाई हामी कल गर्दैनौँ। अब चाहिँ हामी ट्रान्जेक्सन लिस्टलाई कल गर्छौँ। ट्रान्जेक्सन लिस्टलाई हामी कल गर्छौँ र ट्रान्जेक्सन लिस्टभित्र ट्रान्जेक्सन भनेर हामी टिआरएनएसिटिएन ट्रान्जेक्सन जुन छ यसलाई हामी पास गरिदिन्छौँ, किनभने हामीले यो ट्रान्जेक्सन त पास गरिदिनु पऱ्यो, नत्र त्यसले एक्सेस नगरिकन त फर्दर काम गर्न सक्दैन नि त। यो जुन ट्रान्जेक्सन छ नि यसलाई हामी पास गरिदिन्छौँ। बेला बेलामा फर्मेट डकुमेन्ट गर्दै गरौँ, कोडलाई एकदम म्यानेज गरेर राखिदिन्छ यसले। सो यति गरिसके पछाडि हामीले ट्रान्जेक्सनलाई हामीले कल गऱ्यौँ। युजर ट्रान्जेक्सन जुन थियो यसको त अहिले हामीले कल गरेको छैन, यसको काम पनि आएन अब हामीलाई हो। र अब मैले यसको आउटपुट हेरेँ भने जस्ट टाइटल र अमाउन्ट यसरी आइरहेको छ। यसलाई मैले रिस्टार्ट गरेँ। रिस्टार्ट गरिसकेपछि यहाँनिर हेरेँ भने अहिले टाइटल र अमाउन्ट देखा परिरहेको छ। अझ यो खासमा भन्ने भने यो रिस्टार्ट भइसकेको छैन, यो एक्चुअली भन्ने भने ओके यस्तो चाहिँ यसको आउटपुट आयो। अब मैले जब यो प्लस आइकनमा प्रेस गर्छु अथवा यहाँको प्लस आइकनमा भनेको एड आइकनमा प्रेस गर्छु त्यसपछि मात्रै मेरो टाइटल र अमाउन्ट पपअप भएर आउनु पर्यो। त्यसको लागि मैले के गर्न सक्छु त भन्दाखेरिमा जहाँनिर मैले यो आइकन बनाएको थिएँ मेन डट डाटको कहाँनिर पनि बनाएको छु। यो ट्रान्जेक्सन हामीलाई यो चिज काम लाग्दैन, हामीले युजरलाई हटाइदिइसकेका छौँ। सो युजरलाई हामीले डिलिटै गर्दा पनि केही फरक परेन, युजरलाई अब हामीले यसलाई हटाइदिइसकेका छौँ। सो मैले यसलाई डिलिटै गरिदिएँ है त, यसको चाहिँ हामीलाई काम छैन। सो मैले यसलाई डिलिट गरेँ, कहिले बनाउनुपर्छ कहिले डिलिट गर्नुपर्छ त्यो त अब कोडिङको एउटा पार्ट नै भयो होइन। सो जब पनि मैले एउटा एप बारभित्र जब आइकन बटनमा अनप्रेस गरेपछि चाहिँ म के गर्छु त भन्दा अनप्रेस गर्ने बित्तिकै मैले मेरो एउटा मेथडलाई कल गर्नुपर्ने हुन्छ जसको नाम छ इनपुट मेथड। अघि भर्खर बनाएको इनपुट मेथड होइन, इनपुट फङ्सन है, इनपुट फङ्सन र कन्टेक्स्ट भनेर मैले पास गरिदिने हो। यहाँनिर बिल्ड कन्टेक्स्टमा हामीले लिएको यो कन्टेक्स्टलाई के गरेँ यहाँ राख्यौँ, यहाँ राखेर पठाइदिउँ कहाँ त भन्दा यहाँ पठाइदिउँ। यहाँ पठाएर हामीले यहाँभित्रको एउटा नेम्ड आर्गुमेन्टमा सिटिएस पास गरेर पठाइदिउँ। सो अहिले मैले माथि मात्र राखेँ, कन्ट्रोल एस गरेर सेभ गरेँ र म हेर्छु र अब यहाँ म माथि प्लसमा क्लिक गरेँ, एड भइरहेको छैन। किन आइरहेको छैन यसको प्रब्लम हेरौँ। डिबग कन्सोलमा केही इरर आएको हुनसक्छ। सो ओके, यहाँ केही okay, no media query widget ancestor found भनेको छ। No media query widget ancestor. Okay, यो खासमा के भइरहेको छ भने नो मिडिया क्वेरी एन्सेस्टर भनेको चाहिँ हामीले रन एप चाहिँ यसरी राखिरहेका छौँ। खासमा यसरी भन्दा पनि हाम्रो बेस्ट प्र्याक्टिस चाहिँ यसरी राख्नुपर्ने हुन्छ। METRL material app भनेर यसरी दिने, मेटेरियल एप यहीँ रिटर्न गरिदिने। मेटेरियल एपभित्र हामीले जस्ट टाइटल दिन सक्छौँ, टाइटल दिँदा पनि भयो नदिँदा पनि भयो। मैले एक्सपेन्स प्लानर PLANNER planner भनेर यसरी दिएँ र त्यसै गरेर मैले यहाँ होम भन्ने एउटा नाम यहीँ दिन्छु, सेट गर्छु र होमभित्र चाहिँ म my app भनेर यसरी दिन्छु। जस्ट मैले my app भनेर यसरी दिएँ र जहाँनिर मैले तल चाहिँ हाम्रो मेटेरियल एप, मैले जहाँनिर बिल्ड मेथडभन्दा तल जुन यो मेटेरियल एप रिटर्न गरिरहेको थिएँ यसलाई म के गर्छु त भन्दा जस्ट यसलाई चाहिँ म क्यान्सल गरिदिन्छु। यतिलाई मैले डिलिट गरिदिएँ र तलको यति पार्टलाई पनि हामीले चाहिँ के गर्नु पऱ्यो, एउटा बडी भइरहेको छ। अब यहाँनिर मैले सेमिकोलन दिएँ। जस्ट यति गरेर मैले कन्ट्रोल एस सेभ गरेँ, कन्ट्रोल एस गरेँ। अब हेर्न सकिन्छ यो एकछिन यो हट रिलोड गर्नुपर्ने हुन्छ, यसले अलिकति के अरे हट रिस्टार्ट गर्नुपर्ने हुन्छ। सो हट रिस्टार्ट गरिसके पछाडि यो आफै इरर हट्नेछ, किनभने यो हाम्रो no media query widgets ancestor भनेको छ। ओके, यो ठिक छ, इररको बारेमा कुरा भएन अब। र जब मैले प्लसमा क्लिक गर्छु त्यसपछि अब यहाँनिर मेरो पपअप भएर आउनुपर्छ। यसरी टाइटल र अमाउन्ट पपअप भएर आइसकेको छ, टाइटल आइसकेको छ, अमाउन्ट आइसकेको छ। सो अब मैले तलको बटनमा क्लिक गर्दा त आएको छैन, सो तलको बटनमा पनि ल्याउने बनाउन सकिन्छ सिम्पल स्टेप्सलाई फलो गर्ने बित्तिकै। जबकि मेरो मेन डट डाटभित्र हाम्रो फ्लोटिङ एक्सन बटनको अनप्रेस्ड कहाँ छ, यहाँ अनप्रेस्ड छ। अनप्रेस्डभित्र हामीले के गर्छौँ भन्दा जस्ट हामीले एनोनमस फङ्सनमा इनपुट फङ्सन छ, इनपुट फङ्सन छ, इनपुट फङ्सनको भित्र हामीले कन्टेक्स्टलाई पास गरिदिन्छौँ। यति गरेपछि सक्यो। तलकोमा क्लिक गर्दाखेरि पनि अब यसको पपअप भएर आउँछ। जस्ट मैले यहाँ क्लिक गरेँ र यसो पपअप भएर आएको छ, माथि क्लिक गर्दा नि पपअप भएर आएको छ। सो जब म क्लिक गर्छु त्यसपछि मात्रै पपअप हुन्छ। सो यो काम चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, तपाईँहरूले यसलाई बुझ्नुभयो भन्ने लाग्छ। यदि बुझ्नु भएन भने फेरि पनि भिडियो रिपिट गरेर हेर्नुहोस्। सिम्पल गरेको केही पनि छैन, हामीले जस्ट एउटा मेन मेथडभित्र हामीले एउटा फङ्सन बनायौँ इनपुट फङ्सन भन्ने, र त्यो भित्र हामीले सो मोडल बटन सिट भन्ने यही बटन सिट देखाउनको लागि एउटा मेथड बनाएको हौँ जुन फ्लटरले डिफाइन गरेको थियो। र कन्टेक्स्ट भनेर एउटा बिल्डर भन्ने आर्गुमेन्ट लियौँ हामीले, नेम्ड आर्गुमेन्ट हो। कन्टेक्स्ट भन्नेमा चाहिँ हामीले जुन यो बिल्ड कन्टेक्स्टको अब्जेक्ट छ यो फ्लटरले कल गर्ने कुरा हो, यो फ्लटरले दिन्छ हामीलाई, र जुन त्यो अब्जेक्ट चाहिँ हामीले यहाँ पास गरिदियौँ एउटा। र अर्को बिल्डरमा हामीले एउटा आर्गुमेन्ट त लियौँ तर we don't care about it भन्ने खालको आर्गुमेन्ट लियौँ र रिटर्न गरेर न्यू ट्रान्जेक्सनलाई हामीले कल गऱ्यौँ होइन। यो बटन कल गरेपछि मात्र न्यू ट्रान्जेक्सन आउँछ। र अर्को कुरा त केही पनि गरेको छैन, जस्ट अब हामीले आइकनमा क्लिक गऱ्यो भने त्यो फङ्सन कल गरिदिएको छौँ। र ट्रान्जेक्सन लिस्ट भनेको अर्को हाम्रो जुन ट्रान्जेक्सन लिस्ट योवाला छ यो पार्टलाई हामीले कल गर्छ भनेर भनेको छ। सो सिम्पल थियो। Thank you so very much for watching this video. Confusion केही भयो भने कमेन्ट सेक्सनमा राख्नुहोला, म तपाईँहरूलाई रिप्लाई दिनेछु। र फर्दर अरू बाँकी कुराहरू हामी अर्को नेक्स्ट भिडियोमा हेर्नेछौँ।